जन्मेर मर्नु नै पर्ने भए जन्मेर के गरौँ, जन्मेर के गरौँ, जन्मेर मर्नु नै पर्ने भए जन्मेर के गरौँ, जन्मेर के गरौँ।
पिता इन्द्रमान सिंह तथा आमा चन्द्रकुमारीको कोखबाट विक्रम सम्वत 1975 कार्तिकमा पाल्पामा जन्मेका दशरथमान सिंहको बाल्यकाल संयुक्त परिवारमा बित्यो। अध्ययनको लागि पटना र बनारस हिन्दू विश्वविद्यालयबाट अध्ययन पूरा गरी पाल्पा तानसेनमा आफ्नो स्वास्थ्य सेवा सम्बन्धी पेशा अपनाए। श्रीमती मिथिला देवीसँगको दाम्पत्य जीवनले उनको जीवनमा थप ऊर्जा प्रदान गर्यो। उनको विवाह 30 वर्षको उमेरमा भएको थियो। चार छोरा र दुई छोरीको पिता दशरथमान सिंह वात्सल्य प्रेममा सदा लागिरहन्थे। समय बित्दै गएपछि आफ्नी छोरी यमुनाको विवाह गराइदिए। त्यसैगरी आफ्ना छोराहरू अन्य छोरीको विवाह गराइदिई आफ्नो पिताको अभिभारा पूरा गरे। नैतिक चरित्रको उदाहरण बन्न सधैँ उत्प्रेरित गरिरहन्थे। आफ्ना नाति नातिनी र पनाति पनातिनीहरूको शुभ मङ्गल कार्यमा सदा सक्रियता सहभागिता जनाए। सामाजिक क्षेत्र, स्वास्थ्य क्षेत्रमा दशरथमानले पुर्याएको योगदान अतुलनीय छ। उनको यही औषधि पसलबाट लाखौँ बिरामीको सेवा गरे। धार्मिक कार्यमा अत्यन्त धर्मप्रति आस्थावान उनले चारधाम तीर्थयात्रा मात्र गरेनन्, बरु नियमित पूजापाठ, मन्दिर दर्शनमा सक्रिय रहे। आफ्नो जीवनबाट केही प्रेरणा आउँदा पुस्तालाई मिलोस् भनी त्यो समय त्यो परिवेशको भन्ने पुस्तक लेखी आफ्नो जीवनबाट नयाँ पुस्ताले केही सिकोस् भनी भने।
प्रस्तुत संस्मरण युवा पुस्ताले अध्ययन, मनन, चिन्तन गरी मेरो व्यक्तिगत एवं पेसागत जीवनबाट केही शिक्षा लिए तदनुरूप आफ्नो जीवनमा र जीवनशैलीमा समेत मेरो संस्मरणबाट केही भए पनि शिक्षा प्राप्त गर्न सकेमा म आफूलाई गौरवान्वित महसुस गर्नेछु।
बेमौसमी तरकारीमा इच्छा नराख्ने र मौसमी घरमा फलेको तरकारी बढी इच्छा राख्ने उनी शिक्षाको क्षेत्रमा दशरथमानले कलेजको उन्नति र विकासमा सदा साथ दिए र सक्ने सहयोग गरे। रेड क्रस, पाल्पा क्याम्पस, जनता विद्यालय आदिमा अध्ययनको हैसियतले पाल्पा उद्योग वाणिज्य सङ्घमा पदाधिकारी भई सक्दो सहयोग गरे।
जन्मेर के गरौँ।
दशैंको बेलामा टीका लगाउँदा दिइने आशीर्वचन श्लोक आयु प्राण सुते दशरथे भनेझैँ दशरथ साँच्चै जीवन पर्यन्त कसैमाथि आश्रित हुन नपरी, कसैलाई केही दुःख नदिई दीर्घ जीवन बिताई यस लोकबाट सधैँका लागि बिदा भए। धरतीपुत्रलाई हार्दिक बिदाई छ। कर्मवीर स्वास्थ्य सेवकलाई साधु सम्झना छ। सहज र सरल व्यक्तित्वलाई नित्य नमन छ। दिवंगत आत्मालाई चिर शान्तिको कामना छ।